ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सो आज हामीहरू पढ्दैछौँ क्यान्टो 4 च्याप्टर 23, टेक्स्ट नम्बर चाहिँ 11 रहेको छ। सो यहाँ छ, तस्यानया भगवता परिकर्म शुद्ध सत्वत्मनस्तत् अनुसंस्मरानुपूर्त्या ज्ञानं विरक्तिमात् अभुं निशितेन येन छिचेदसंशया पदं निज जीवकोशम्। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। अनुवाद चाहिँ अलिकति, तात्पर्य अलिकति लामो भएको हुनाले चाहिँ सो अलिकति हामी आधा जस्तो पढ्छौँ तात्पर्य, अनि फेरि चर्चा गर्दै फेरि तात्पर्य पढौँला है। सो यहाँ नियमित रूपमा भक्ति सेवा सम्पादन गर्नाले महाराज पृथुको मन दिव्य भयो र त्यसकारण उहाँ निरन्तर भगवानका चरणकमलको चिन्तन गर्न सक्नुहुन्थ्यो। यसकारण उहाँ पूर्ण रूपमा चाहिँ अनासक्त हुनुभयो र उहाँले पूर्ण ज्ञान प्राप्त गर्नुभयो, जसद्वारा चाहिँ उहाँले सबै प्रकारका शङ्कालाई पार गर्न सक्नुभयो र यसरी उहाँ मिथ्या अहङ्कार र जीवनको भौतिक धारणाको चङ्गुलबाट चाहिँ मुक्त पनि हुनुभयो। सो तात्पर्यमा नारद पञ्चरात्रमा चाहिँ भगवानको भक्ति सेवामा तुलना रानीसँग गरिएको छ। जब कुनै रानीले दर्शन दिन्छन् तब धेरै दासीहरू उनको पछि पछि आउँछन्। भक्ति सेवामा दासीहरू भनेको भौतिक ऐश्वर्य, मुक्ति र योगी सिद्धिहरू हुन्। कार्मिकहरूले भौतिक भोगमा अत्यन्त आसक्त हुन्छन्। ज्ञानीहरू भौतिक बन्धनबाट मुक्त हुनु अत्यन्तै उत्सुक हुन्छन् र योगीहरू 8 प्रकारका योगी सिद्धि प्राप्त गर्न धेरै नै रुचि राख्छन्। नारद पञ्चरात्रबाट हामी बुझ्छौँ कि यदि कोही शुद्ध भक्ति सेवामा अवस्थामा पुग्छ भने उसले सकाम कर्म, अनुभवजन्य दार्शनिक चिन्तन र योग सम्बन्धबाट प्राप्त हुने सबै ऐश्वर्यहरू पनि प्राप्त गर्छ। हरि ओम तत्सत। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो तात्पर्य त्यहाँ लामो छ। सो मैले तात्पर्यको सारांश चाहिँ मैले यहाँ बताउँछु, हजुरहरू पढ्दा पनि हुन्छ यो श्लोकको तात्पर्यहरू। सो यहाँ चाहिँ अब यो विशेष गरी यो सबै श्लोक र तात्पर्यमा चाहिँ जब शुद्ध भक्ति गर्यो भनेदेखि कसरी ज्ञान, विरक्तिहरू, मुक्तिहरू आफ्नो कुनै प्रयास बिना नै आफै अटोमेटिकली चाहिँ पाइन्छ भन्ने कुरा चाहिँ यहाँ के अरे श्लोकमा पनि गर्नुभएको छ। जस्तो कि योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले योभन्दा अगाडिको श्लोकहरूमा चाहिँ हामीले के पाएका थियौँ भन्दाखेरि जस्तो कि पृथु महाराज त अब स्वयं शक्तिवश अवतार नै पनि हो र यो च्याप्टर 23 यो क्यान्टो 4 को पृथु महाराज गोइङ ब्याक होम भनेर शीर्षक छ यसमा। सो यसमा शीर्षक भएको कारणले गरेर चाहिँ सो के छ भनेदेखि त्यो कारणमा चाहिँ हामीले यहाँ अहिले आज चर्चा गर्छौँ र यसमा चाहिँ हामीहरू अलिकति छलफल के गर्छौँ भने मेरो यहाँ फोन आएर छलफल यहाँ हामी आज चाहिँ के चर्चा गर्नेछौँ भन्दाखेरि चाहिँ पृथु महाराज चाहिँ एउटा शक्तिवेश अवतार भएर पनि उहाँले चाहिँ आफ्नो शासनहरू जुन छ यो चाहिँ पूर्ण रूपले गर्नुभयो र आफ्नो छोरालाई सबै भाग विभाजन गरेर चाहिँ उहाँ अहिले अब वनतर्फ लाग्नुभएको छ आफ्नो श्रीमतीसँग। र अगाडिको श्लोकमा चाहिँ उहाँको भक्ति चाहिँ एकदम एकीकृत भइसकेको थियो। यो अगाडिको श्लोकमा चाहिँ यदि चर्चा गर्ने हो भनेदेखि उहाँको भक्तिको बारेमा कुरा गरेको छ, जहाँ चाहिँ एकीकृत भइसक्यो, यानि कि कस्तो भनेदेखि पूर्ण एकीकृत हुन्छ नि, निष्ठा भइसकेपछि यसको यहाँ जुन यो श्लोकमा चाहिँ यहाँ उहाँ अगाडिको यहाँ चाहिँ यहाँबाट चाहिँ अब अगाडिका श्लोकहरूमा चाहिँ परिणामहरू, त्यो निष्ठापूर्वक भक्ति गरेपछि चाहिँ परिणामहरू के के हुन्छन् त भन्ने कुराहरू चाहिँ अब छलफल अब यहाँ चर्चा गरिन्छ। सो अब यहाँ मुख्य अब यहाँ के छ भनेदेखि भक्ति धेरै बाटोमध्ये एउटा होइन, धेरै बाटोमध्ये यो चाहिँ अरू बाटोहरू पनि यसमै गएर चाहिँ टुङ्गिन्छ। अर्थात् भन्नुको अर्थ के छ कि भक्ति भनेको चाहिँ मतलब ज्ञान, कर्म, योग अनि भक्ति भन्ने होइन कि भक्ति भनेको चाहिँ के हो भनेदेखि यो सबै कर्म, ज्ञान, योगहरू सबै पनि गएर भक्तिमै गएर टुङ्गिने हो। त्यहीबाट जब भक्ति हुन्छ त्यो सबै अरू पनि हुन्छ भनेर भनेको छ। अब अर्को पनि प्रभुपादले अब यहाँ तात्पर्यमा त भन्नुभएको छैन, तर अगाडिका कुनै क्लासहरूको तात्पर्यमा अब यो प्रभुपादको स्टेटमेन्ट हो, जस्तो कि 1000 रुपियाँमा चाहिँ 100 रुपियाँ पनि हुन्छ भने जस्तै हो कि, बुझ्नुभयो नि। सो त्यसरी चाहिँ यहाँ बताइएको छ। र अब यहाँ जुन यो तात्पर्यमा चाहिँ यहाँ फर्स्ट पार्टमा यहाँ तात्पर्यमा चाहिँ यहाँ एउटा चाहिँ रानीको उदाहरण दिएको छ। यो चाहिँ नारद पञ्चरात्र, जुन चाहिँ हामीले अहिले भर्खर चर्चा गऱ्यौँ। सो यहाँ चाहिँ के भनेको छ भन्दाखेरि भक्ति भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ भक्ति भनेको यो रानी जस्तै हो। रानी जस्तो कि रानी आउँदाखेरि चाहिँ उनको साथसाथमा रानी दासीहरू पनि आउँछन्, बुझ्नुभयो नि। सो त्यो दासीहरू आउँछन् भनेपछि यी दासीहरू चाहिँ को हुन् त भन्दाखेरि चाहिँ यी चाहिँ यो दासीहरू चाहिँ यो भौतिक ऐश्वर्यहरू भए होइन, कार्मिकहरूको लागि, र मुक्ति भयो ज्ञानीहरूको लागि, र अनि योगीहरूको लागि चाहिँ सिद्धि प्राप्त गर्नको लागि भयो। सो यानि कि जसरी रानीलाई दर्शन जस दिँदा उनको दासीहरू पनि त्यहाँ रानी सँगसँगै आउँछन् भनेदेखि यस्तै प्रकारमा भक्ति गर्दाखेरि पनि ज्ञान, कर्म, योगहरूको फल सबै पाइन्छ भनेर भन्ने कुराहरू यहाँबाट चाहिँ बुझ्न सकिन्छ। यो चाहिँ त्यहीबाट यहाँ बिल्वमङ्गल ठाकुरको प्रार्थना पनि छ कि हे मेरो भगवान, यदि म हजुरप्रतिको मेरो पूर्ण रूपमा हजुरप्रति मेरो शरणागत छ भनेदेखि निश्चित रूपमा हजुर मेरो अगाडि आउनुहुन्छ र भौतिक कार्यहरूको फलहरू या दार्शनिकहरूको फलहरू र धर्म, अर्थ, काम, मोक्ष यो सबै कुराहरू चाहिँ तपाईँको दास स्वतः नै उहाँहरू प्रकट हुन्छन् भनेर चाहिँ भनिएको छ। र अब यो कुरा यहाँ चाहिँ के भनेको छ भने भक्ति गर्यो भने अरू तरिकाको बाटोहरू चाहिँ अपनाउनु पर्दैन, ज्ञान, कर्म, योगाहरूको चाहिँ भक्ति आफैले चाहिँ सबैलाई समेट्छ भनेर भन्ने कुरा। अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ सो जस्तो कि हामीहरू अहिले आध्यात्मिक र यो ब्रह्मभूतको अवस्थामा, आध्यात्मिक शरीर र ब्रह्मभूतको अवस्थाको बारेमा चाहिँ यहाँ चर्चा गर्नुभएको छ। यो चाहिँ जस्तो कि अर्को के अरे तात्पर्यमा चाहिँ होइन, जस्तो कि हामीहरूसँग अहिले यहाँ प्रभुपादले पनि भन्नुहुन्छ, म अलिकति तात्पर्य पढिदिन्छु अनि फेरि हामी यसमा फेरि डिस्कस गरौँला। सो तात्पर्यमा चाहिँ प्रभुपादले नेपाली ट्रान्सलेसन म अर्को पार्ट पढिदिन्छु ताकि हामीलाई अलिकति, किनभने खालि तात्पर्य मात्रै पढ्दाखेरि चाहिँ फेरि के हुन्छ भनेदेखि हामीलाई चाहिँ उयो हुन्छ, के अरे बोर हुन्छ। सो त्यही भएर मैले फेरि यहाँ पढ्छु अर्को तात्पर्य। अहिले हामी भौतिक शरीर, भौतिक मन र भौतिक बुद्धिसँग सम्पर्कमा छौँ, तर जब हामी यी भौतिक अवस्थाहरूबाट मुक्त हुन्छौँ तब हाम्रो आध्यात्मिक शरीर, आध्यात्मिक मन र आध्यात्मिक बुद्धि प्रकट हुन्छ। त्यस दिव्य अवस्थामा भक्तले कर्म, ज्ञान र योगको सबै लाभहरू प्राप्त गर्छ। यद्यपि ऊ योग सिद्धि प्राप्त गर्नका लागि न त सकाम कर्म लाग्छ, न त अनुभवजन्य चिन्तामा, तैपनि योग सिद्धिहरूको स्वतः उसको सेवामा प्रकट हुन्छन्। भक्त कुनै प्रकारका भौतिक ऐश्वर्य चाहँदैन, तर त्यस्ता ऐश्वर्यहरू स्वतः उसको अगाडि नै आउँछन्। उसले त्यसको लागि छुट्टै प्रयास नै गर्नु पर्दैन। आफ्नो भक्ति सेवा कारणले नै ऊ स्वतः ब्रह्मभूत अवस्थामा पुग्छ। यसअघि भनिएको छ कि यो कुरा भगवद्गीतामा पनि पुष्टि गरेको छ। माम च यो व्यभिचारेण अभ्याभिचारेण भक्ति योगेन सेवते सागुणं समातीत्यैतं सगुणं समातीत्यैतं ब्रह्मभूयात् भूयाय कल्पते। जो व्यक्ति सबै परिस्थितिमा अविचल भक्ति योगद्वारा मेरो सेवा गर्दछ, ऊ तुरुन्तै भौतिक प्रकृतिका गुणहरूलाई पार गरेर ब्रह्म स्तरमा चाहिँ पुग्छ भनेर चाहिँ भनेको छ। यहाँ अब जस्तो कि यहाँ अब भौतिक शरीर, मन, बुद्धि, अहङ्कार लगायत हामीहरू चाहिँ यसमा पूर्ण रूपले चाहिँ केन्द्रित छौँ। तर भक्ति गर्दाखेरि आफै चाहिँ आध्यात्मिक शरीर पनि प्राप्त गरिन्छ भनेर चाहिँ यहाँ भगवानको यो कोटलाई नै चाहिँ कोट भनेपछि COAT coat होइन कि त, यहाँ भगवान्ले भन्ने भएको भगवद्गीताको 14 अध्याय श्लोक नम्बर 26 मा चाहिँ माम च यो अभ्याविचारेण भनेर भन्ने श्लोकमा चाहिँ छ। जसले पनि मेरो भक्ति गर्छ शुद्ध तरिकाले भनेदेखि उसले यो गुणबाट ऊ मुक्त हुन्छ भनेर भनिएको छ। सो अनि फेरि यहाँ अर्को चाहिँ के भन्नुहुन्छ प्रभुपादले भन्दाखेरि चाहिँ अर्को सेक्सनमा चाहिँ शुद्ध सत्व र यहाँ फेरि आगोको उदाहरण पनि दिनुभएको छ। यो चाहिँ हजुरहरूले पढ्नुहोला। शुद्ध सत्व भनेको अब गुण, सत्वगुण भन्दा पनि माथिलाई चाहिँ शुद्ध सत्व भन्छ, बुझ्नु भने गुण जुन अब रजोगुण, तमोगुण, सत्वगुण, सत्वगुण राम्रो तर सत्वगुण भन्दा पनि माथिलाई चाहिँ शुद्ध सत्व भनेर भन्छ। सो जस्तो कि जसको चाहिँ यहाँ प्रभुपाद तात्पर्यमा लेख्नुभएको छ कि जसको चाहिँ पचन शक्ति, पचाउने शक्ति बलियो छ, उसलाई अरू औषधि खानु पर्दैन। त्यसरी नै उसको जसको चाहिँ आगो, भक्तिको आगो छ, सबै भौतिक आसक्तहरू पनि उसले काटिदिन्छ र शङ्काहरूलाई पनि काटिदिन्छ भनेर भनेको छ। अब यसको तात्पर्यमा श्रील प्रभुपादले लेख्नुभएको यही कुरा छ कि फायर अफ भक्ति भनेर भन्नुहुन्छ, यानि कि अग्नि, भक्तिको अग्निले चाहिँ यो भौतिक आसक्तलाई चाहिँ पुरा काटिदिन्छ। ज्ञानी र योगी चाहिँ यसरी उनीहरू खसिरहेका हुन्छन् कि कहिलेकाहीँ उनीहरू चाहिँ पुरा झर्छन् पनि, यानि कि खस्छन्, उनीहरूको आफ्नो गन्तव्यमा उनीहरू पुग्दैनन् भनेर भनेको छ। तर भक्ति गर्ने व्यक्तिलाई त्यस्तो असर पर्दैन भनेर भनेको छ। सो अब यहाँ पृथु महाराज त स्वयं शाक्त्यवेश अवतार नै हुनुहुन्थ्यो, तर पनि उहाँले किन यो गर्नुभयो त भन्दाखेरि उहाँले यो हामीहरूलाई सिकाउनुको निम्ति उदाहरणको रूपमा चाहिँ उहाँले यी कार्यहरू चाहिँ गर्नुभयो। वानप्रस्थीहरू गएर तपस्या गर्नुभयो। वानप्रस्थ गएर टक्क उहाँ राजाको जस्तै गएर बसेर अरू सेवकहरू थिएनन्, उहाँले कति दुःख कष्ट गर्नुभयो भन्ने कुराहरू त अगाडिको श्लोकहरूमा हामीले चर्चा पनि गरिसकेका छौँ। सो त्यसरी नै चाहिँ उहाँले चाहिँ एकदमै तपस्या किन गर्नुभयो भन्दाखेरि यो आवश्यक छ। मनुष्यको जीवन भनेको चाहिँ तपस्या गर्नुको लागि, तर भगवानको भक्ति पाउनुको लागि चाहिँ हो भनेर चाहिँ भनेको छ। यही कुराहरू चाहिँ यहाँ प्रभुपादले तात्पर्यमा पनि चाहिँ यहाँ यसरी नै चाहिँ लेख्नुभएको छ र यसरी चाहिँ यहाँ तात्पर्यको कुराहरू चाहिँ यहाँ समाप्त पनि हुन्छ। महाराज पृथु परम भगवानको शाक्त्यवेश अवतार हुनुहुन्थ्यो, त्यसैले उहाँले मुक्ति प्राप्त गर्ने कुनै प्रकारको साधना गर्नुपर्ने आवश्यकता थिएन। तर उहाँ पृथ्वीमा परम भगवानको इच्छा पुरा गर्नु वैकुण्ठ लोक अर्थात् आध्यात्मिक आकाशबाट नै आउनुभएको थियो। त्यसैले उहाँको लागि ज्ञान योग या कर्मको प्रक्रिया अपनाउनु पर्ने आवश्यकता बिना नै घर फर्किनु, भगवान कहाँ फर्किनु निश्चित थियो। यद्यपि महाराज पृथुले भगवानको नित्य शुद्ध भक्त हुनुहुन्थ्यो, तथापि उहाँले सामान्य मानिसहरूलाई जीवनका कर्तव्यहरू कसरी पुरा गर्ने, अन्ततः घर फर्किएर भगवान कहाँ कसरी जाने भन्ने उचित प्रक्रियाहरू सिकाउनुको लागि भक्ति सेवाको प्रक्रिया स्वीकार गर्नुभयो। हेर्नु कति राम्रो उदाहरण छ कि महाराज पृथुलाई खास गरी आवश्यकता थिएन, तर आवश्यकता नभए पनि हामीलाई सिकाउनुको निम्ति कि मतलब हामीहरू पनि भगवद्धाम, यो अब किनभने टपिक नै चाहिँ भगवद्धाम जाने कुराहरू छ। सो भगवद्धाम जाने कुराहरूको मतलब चाहिँ के छ भन्दाखेरि मनुष्यको जीवन भनेको यो जीवन क्षणिक छ र यसमा हामीहरू यो संसारमा कसरी बाँच्ने भन्दा पनि यो संसारबाट कसरी निस्किने भन्ने कुराहरू चाहिँ छ। श्रीमद् भागवतमकै यस्ता टपिकहरू छन् जहाँ चाहिँ ध्रुव महाराज होस् या प्रहलाद महाराज होस् या महाराज युधिष्ठिरहरू होस्, कोही पनि होस्, अन्ततः उहाँहरू कसरी चाहिँ तयार गर्छन् यो संसार छोड्नुको लागि, कसरी चाहिँ तयार गरेका छन् भनेर हर महापुरुषहरूको उदाहरणहरू छ। यसले के देखाउँछ त भन्दाखेरि हामीहरू पनि एक दिन जानुपर्छ, हामीहरू पनि यो संसार छोड्नुपर्छ, हामीहरू पनि यहाँ आसक्तबाट मुक्त हुनुपर्छ र त्यो तयार गर्नुपर्छ। र त्यो तयार चाहिँ एउटा मृत्यु आएर तयार हुन्छ, मृत्यु आएपछि तपाईँलाई एउटा धक्का दिएर चाहिँ तपाईँ निस्किन्छ। धक्का दिएपछि जस्तो उदाहरणमा चाहिँ के छ भन्दाखेरि कसैले तपाईँको कसैको घरमा चाहिँ बसिराख्नु भएको छ, पाहुना गएर बस्नुभयो, अनि त्यसपछि त्यो घरका मान्छेले तपाईँलाई कहिले जानुहुन्छ कहिले जानुहुन्छ भनेर सोध्छन्, तर तपाईँले एक दुई दिनमा म जान्छु एक दुई दिनमा भन्दा भन्दै महिना बितिसक्यो तर तपाईँ जाँदैन भनेपछि त्यो घरका मान्छेले के गर्नुपर्छ त भन्दाखेरि स्ट्रिक्ट भएर चाहिँ तपाईँलाई निकालेर धक्का दिएर पुलिस लिएर हुन्छ कि के गरेर हुन्छ कुटेर तपाईँलाई निकाल्नुपर्छ। बुझ्नुभयो नि? त्यो जबसम्म त्यो आउँदैन, त्यो नआउनेजलसम्म चाहिँ तपाईँ त्यतिखेर चाहिँ त्यहीँ तपाईँ चाहिँ त्यही अवस्थामा चाहिँ तपाईँ बस्नुमा तपाईँलाई एक न एक दिन कुटेर धक्का दिएर निकाल्छन् पनि होला, होइन? सो त्यस्तो थियो। हामीहरू एकपटक एउटा त्रिपुरेश्वरमा त्यस्तै ठाउँमा बस्थ्यौँ। त्यो घरको मालिकले अब एकजनाले लगेर राखिदिनु भएको थियो हामीहरू त्रिपुरेश्वरमा। र पछि चाहिँ अब त्यहाँ के के विवाद भयो, त्यो घरको मालिकले चाहिँ हामीलाई निस्क्यौ निस्क्यौ भनेर भनिराख्यो। हामीहरू मन्दिर हो कहाँ निस्किने, अब मन्दिर भनेपछि कहाँ निस्किने कुरै भएन नि भनेर चाहिँ त्यो मान्छेलाई अटेर गरिराख्यौँ अटेर गरिराख्यौँ, भरे लास्टमा त पुलिसले आएर लखेट्यो हामीहरूलाई पनि, बुझ्नुभयो नि? सो इभन हामीहरू भक्तहरूलाई पनि अब अर्काको घरमा बस्दाखेरि अब त्यहाँ नलखेट्ने भन्ने हुँदै हुँदैन। सो यस कारणले समय आउनुभन्दा अगाडि गयो भने सम्बन्ध पनि राम्रो हुन्छ। सो त्यही कुरा यो संसारमा एउटा कुरा सिकाइरहेको छ कि मान्छे यो संसारबाट जानुभन्दा अगाडि नै ऊ जानुको लागि तयार गर्नुपर्छ र जब समय आउँछ ठक्कै निस्किँदाखेरि आनन्दसँगले ऊ जान सक्छ। यो चाहिँ हो यहाँ श्रीमद् भागवतममा धेरै ठाउँमा चाहिँ यो कुराहरू बताइएको छ कि कसरी यो संसारबाट चाहिँ तपाईँ निस्किने हो, यो संसारमा बस्ने होइन कि त यो संसारमा निस्किने हो भनेर। अनि यहाँ पृथु महाराजको कुराहरू उदाहरणहरू त्यस्तै छ। उहाँले पुरा योगहरू सबै गर्नुभयो, सबै तपहरू सबै तपस्याहरू कठोर तपस्या गर्नुभयो। र हामीले अगाडिको क्लासहरूमा पनि चर्चा गरेका थियौँ कि जस्तो कि पृथु महाराजको जस्तै कठोर तपस्या हामीलाई गर्नु पर्दैन, किनभनेदेखि कलियुगमा चाहिँ भगवानको नाममा नै भगवान आउनुभएको छ। हरेर नाम हरेर नाम हरे नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यथा। तर अब नाम जप्नुको लागि पनि हामीलाई अब धेरै ख्यालहरू गर्नुपर्छ। जस्तो अपराध बिना चाहिँ हामीले नाम जप्नु कोसिस गर्नुपर्छ। नाम मात्रै जप्नु सजिलो छ, तर फेरि अपराध बिना जप्नुको लागि पनि हामीले तयार गर्नुपर्छ। सो त्यस कारणले चाहिँ यो महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ हामीले बारम्बार हामीले आफैलाई चाहिँ सम्झाइ पनि राख्नुपर्छ। हामीले त्यहीबाट नित्यम भागवतम सेवाया भनेर भनेको चाहिँ किन हो भन्दाखेरि चाहिँ यो भागवतम सुन्दा सुन्दा गरेपछि हामीलाई पनि त्यो ख्यालहरू आउँछ। हामीहरूको कानमा एकचोटि पढेर हामीले खासै त्यसलाई सिरियसली लिँदैनौँ, तर हामीले बारम्बार अब मैले पनि यस्तो प्रिपेयर गर्दाखेरि है Prithu Maharaj going back home back to Godhead भनेर ब्याक होम जानुहुँदैछ, घर फर्किनु हुँदैछ भनेर भनेको छ। सो श्रील प्रभुपादले यो कुरालाई धेरै पटक भन्नुभएको छ कि back home back to Godhead भनेर दिनुभएको छ। र भगवान्ले अर्को कुरा पनि भन्नुहुन्छ कि भगवान्ले चाहिँ अर्को कुरा पनि भन्नुहुन्छ कि हामीहरूको यो जीवनमा जस्तो कि हामीले जे पनि कार्यहरू गर्छौँ, सो यो कार्यले हामीलाई अर्को जीवन के पार्ने हो, हामीहरू कहाँ जाने हो, यो यसले तय गर्छ। सो त्यहीबाट यो गाइडलाइनहरू, यो श्रीमद् भागवतम, भगवद् गीता, श्री चैतन्य चरितामृत, यो गाइडलाइनहरू हामीलाई सतर्क बनाउँछ कि हामीहरू कहाँ जानुपर्छ भनेर। सो यही कुराहरू यहाँ मान्छेहरूको अर्को पनि कुराहरू धेरै छ। अर्को पनि कुरा यहाँ गर्नुभएको छ, धेरै पाथहरू छन्। जस्तो कि कहिलेकाहीँ मान्छेले भन्छन् कि जानुको लागि हामीलाई धेरै पाथहरू छ, धेरै ठाउँ, धेरै पाथहरू, कसैले कर्म, कसैले ज्ञान, कसैले चाहिँ अब योगहरू गर्छन्। सो तर यहाँ के भनेको छ भनेदेखि त तिनीहरू योग गर्नु या योग गरेर कर्म गरेर या तपाईँ के अरे ध्यान गरेर, तर भगवानको लोकमा प्राप्त, भगवानको लोक चाहिँ प्राप्त हुँदैन। यानि कि भक्ति मात्रै यस्तो माध्यम हो कि योगको फल पनि या कर्मको फल पनि, योग कर्म ज्ञानको सबैको फल चाहिँ भक्तिले मात्रै दिन्छ। जस्तो 1000 रुपियाँ नोटमा चाहिँ 100 रुपियाँ, 50 रुपियाँ या 500 रुपियाँ पनि हुन्छ। त्यस्तै प्रकारमा भक्तिमा चाहिँ सबै प्रकारको पात बाटोहरू चाहिँ सबै समेटिएको छ। यो कुरा यहाँ बताइएको छ। यो चाहिँ प्रभुपादले पनि एकदमै स्ट्रेस दिनुभएको छ कि भक्ति यस्तो एउटा तरिका हो जसले चाहिँ अरू कुनै पनि केही गर्नु पनि पर्दैन। श्रील प्रभुपादले यस सन्दर्भमा एउटा एनालोजी चाहिँ के दिनुहुन्छ भन्दाखेरि एउटा योगहरू भनेको चाहिँ सिँढीबाट जाने हो, जस्तो कि सिँढीबाट जानुभयो, र अर्को चाहिँ लिफ्ट छ, लिफ्ट एउटा लिफ्ट जाने भनेको चाहिँ योगहरू गरेर होइन, त्यो बिस्तारै बिस्तारै तपाईँको आफूलाई अपग्रेड गर्दै सिँढीबाट भर्याङबाट चढ्दै चढ्दै जाने हो। तर अब जस्तो बुद्धिमानी मान्छेहरू अब सिँढीमा जाने हो कि मतलब अरे लिफ्टमा जाने भन्ने चाहिँ डिपेन्ड्स अन कि मान्छेको बुद्धि कस्तो छ भनेर चाहिँ। उसलाई लिफ्टमा चढ्नु आउँदैन भने अब सिँढी के अरे भर्याङ चढेर पनि जानुपर्छ। याद गर्नुहोस् त्यो दिनहरू, हामीहरू पहिला पहिला अब सानो सानोमा आउँदाखेरि अब कतै कतै जाँदाखेरि कहीँ लिफ्टहरू छ भनेदेखि लिफ्टहरू चलाउन नजानेको हुनाले पनि हामीहरू केबाट जान्थ्यौँ भन्दाखेरि चाहिँ भर्याङबाटै जान्थ्यौँ। अब आजकलको जमानामा अब त्यस्तो नहोला, अब मान्छेलाई लिफ्टहरू नजान्ने भन्ने नहोला, तर एउटा जमानाहरू चाहिँ त्यस्तो थियो कि जहाँ चाहिँ अब लिफ्टको कुराहरू आउँदाखेरि डरले बरु भर्याङबाट अब त्यतिखेर 4-5 तला हिँडेर पनि पुगिन्थ्यो होइन। सो त्यस्तो थियो। तर अब अहिलेको जमानामा चाहिँ अब त्यो लिफ्ट नजान्ने मान्छेहरू हो नहोला। सो त्यस कारणले यो अलिकति इक्जाम्पल अहिलेको सन्दर्भमा नमिल्ला पनि, तर जस्तो कि अब कसैलाई थाहा छैन लिफ्ट चढ्ने भनेदेखि निश्चित रूपमा ऊ भर्याङ चढेरै जान्छ होइन। सो यसरी कसैलाई डर पनि लाग्छ अब लिफ्ट चढ्नुको लागि, अब कसैले लिफ्टै देखेको छैन भने डर पनि लाग्न सक्छ। सो यसरी नै चाहिँ यहाँ के बताइएको छ भन्दाखेरि भर्याङ चढ्नु र भनेको चाहिँ योग, कर्म योग, ज्ञान योग, ध्यान योग गरेर माथि पुग्नुको लागि कोसिस गर्नु जस्तै हो भनेदेखि भक्ति योग भनेको चाहिँ ठक्क लिफ्ट चढ्ने र सोर एक स्पिडमा चाहिँ पुग्नु हो भनेर भनेको कुरा हो। सो यसबाट चाहिँ हामीले यहाँ यसरी चाहिँ बुझ्न सकिन्छ। त्यही भएर महाराज पृथुले यी सबै गर्नुभएको, तर महाराज पृथुको चाहिँ कठोर तपस्या पनि थियो छनु चाहिँ होइन। सो त्यो तपस्या चाहिँ गर्नुभएको कुरा चाहिँ के छ भनेदेखि हामीलाई सिकाउनु भएको यो चाहिँ भनेर प्रभुपादले पनि तात्पर्यमा लेख्नुहुन्छ। उहाँको लागि आवश्यकता थिएन, तर पनि उहाँले चाहिँ सिक्नु के अरे हामीलाई सिकाउनुको लागि चाहिँ यस्तो गर्नुभयो भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यही कुरा चाहिँ यहाँ हामी आज डिस्कस गर्दैछौँ र अरू पनि केही छ भनेदेखि हामीहरू थोरै अब चर्चा गरौँला। अर्को चाहिँ कुरा के छ, सो अर्को पनि कुरा छ, यहाँ एउटा समस्या छ। संशयापदम भन्ने यो चाहिँ शब्दमा छ, यो श्लोकमा छ यो शब्द चाहिँ संशयापदम भनेर। यहाँ चाहिँ पृथु महाराजले चाहिँ शङ्का गर्ने कुरालाई पनि समाप्त गर्नुभयो भनेर भनेको छ। र शङ्का चाहिँ एउटा ठुलो एउटा बाधा हो आध्यात्मिकमा प्रगति गर्नुको लागि चाहिँ। सो अज्ञाश्च श्रद्दधानश्च संशयात्मा विनाश्यति। र जो यो चाहिँ भगवद्गीता भनेको छ 4.40 रहेछ कि बुद्धिहीन मान्छे र नास्तिक मान्छेहरूलाई चाहिँ शङ्काले नै चाहिँ समाप्त गराउँछ अरे भनेर भनेको छ शङ्का। सो शङ्काले मान्छेलाई लङ्का पिराउँछ भनेर पनि भनिन्छ, शङ्कै शङ्कामा लङ्का पुग्छ भनेर भनिन्छ। तर यो चाहिँ भन्नु खोजेको होइन कि जस्तो कि आध्यात्मिकमा तपाईँ जति प्रगति गर्न सक्छ या तपाईँलाई कति तपाईँले प्रगति गर्न सक्छ भनेर भन्ने कुराहरू चाहिँ त्यो विश्वासमा पनि भर पर्छ। कति विश्वास छ त तपाईँलाई अगाडि बढ्नुको लागि चाहिँ कति विश्वास छ होइन। जस्तो कि भगवद्धाम जानेको कुराहरू कति विश्वास छ तपाईँलाई, भगवान्को प्रेम पाउने कुराहरू कति विश्वास छ, त्यसले नै त अगाडि बढाउँछ। यदि त्यसमा केही विश्वासै छैन भनेदेखि कसरी अगाडि बढ्ने हो यो कुरा। त्यहीबाट यहाँ भनेको छ भक्तिले चाहिँ यो सबै शङ्काहरूलाई पनि नष्ट गर्छ। सो अब के के हुन् त अब यो शङ्काहरू गर्ने पर्ने ठाउँहरू चाहिँ, जस्तो कि म यो शरीर हुँ कि आत्मा हुँ, अब त्यो दोधारमा के कृष्ण साँच्चै नै परम पुरुषोत्तम भगवान हुनुहुन्छ, के भक्ति नैले सबै कुराहरू पुग्छ, के कृष्णले मलाई रक्षा गर्नुहुन्छ, र के आध्यात्मिक जीवन वास्तविकतामा यो व्यवहारिक छ त भनेर, र के म साँच्चै नै शुद्ध हुन सक्छु, र मेरो असल पहिचान भनेको कृष्णको दास हो कि म चाहिँ असलमा यो संसारको भोक्ता हुँ भनेर। यस्ता यस्ता अब कति कुराहरू छन् हामीहरूसँग, यस्ता शङ्काहरू हुन्छन्। कहिलेकाहीँ हामीहरूको जीवनमा उथलपुथल हुँदाखेरि ए मलाई त भगवान्ले कहिले रक्षै गर्नु भएनछ, मलाई त भगवान्ले हेर्दा पनि हेर्नु भएनछ भनेर चाहिँ यस्तो कुराहरू पनि आउँछ। तर वास्तवमा यो सबै शङ्काहरू चाहिँ भक्ति गर्दै गर्दै गएपछि शङ्काबाट तपाईँ मुक्त हुन्छ भनेर चाहिँ भनेको छ। सो अर्को चाहिँ छ यहाँ अर्को श्लोकमा यहाँ भनेको छ कि निज जीव कोशम भनेर भनेको छ। यो भौतिक शरीरलाई चाहिँ ढाकेको छ। केले? यो चाहिँ फल्स इगो, अहङ्कारले, भौतिक शरीरले, भौतिक मनले, भौतिक बुद्धिले, पदले, आसक्तले, डरले, अहङ्कारले सबैले ढाकेको छ हामीहरूको असल पहिचानलाई चाहिँ।
अब हेर्नुहोस् न, अहङ्कारले चाहिँ हामीहरू कसरी चाहिँ उयो गर्छौँ कि अहङ्कारमा हामीहरू आएर चाहिँ मतलब हामीहरू सोच्दैनौँ कि म आत्मा या कृष्णको हामीहरू दास हौँ भनेर चाहिँ। भौतिक शरीरले हामीलाई अब जब दुख्दा ओर्दा तपाईँले महसुस गर्नुहुन्छ म शरीर नै रहेछु भनेर, त्यस्तो दुःख कष्टहरूको बेलामा तपाईँलाई भगवान्हरू याद आउँदैन, तपाईँलाई चिन्ता हुन्छ आफ्नो शरीरहरूको। र यस्तै भौतिक मनले आफ्नै पहिचान मतलब यही शरीरलाई पहिचान खोज भनिरहेको हुन्छ, बुद्धिले पनि त्यसरी नै यही शरीरलाई ठानिरहेको हुन्छ। पदहरूले हामीहरू हो म त फलानो मान्छे पो त, म त यस्तो मन्त्री हो, म त यस्तो के अरे नायक हुँ, या केही पदहरू पायो भनेदेखि तपाईँ त्यो पदमा हुन्छ। र आसक्तपन, तपाईँ फलानाको छोरा, फलानाको बाउ, फलानाको यो डिस्काको यताउता, र त्यसको लागि तपाईँको आसक्तपन बढ्छ। र यसरी तपाईँलाई डर अनि डरहरू लाग्छ, डरले पनि तपाईँलाई चाहिँ ढाक्छ, छोप्छ असल पहिचानहरूबाट। सो यो कुराहरू, यो सबै कभरिङले चाहिँ हामीहरूको जुन रियल आइडेन्टिटी छ त्यसलाई चाहिँ हामीले असलमा बुझ्न सकेको छैनौँ र भक्तिले मात्रै चाहिँ यो काटिन्छ र त्यो आसक्तबाट चाहिँ तपाईँ मुक्त हुन्छ भनेर भनिएको छ। सो समग्रमा चाहिँ अब यहाँ आजको जुन अब तात्पर्य र श्लोकबाट चाहिँ यो अब आउने श्लोकहरूमा चाहिँ भक्ति गरेर र भगवानको भक्ति गरेपछिको परिणामको कुराहरू चाहिँ यहाँ देखाइएको छ र उहाँ पूर्ण रूपले अनासक्त हुनुभयो भनेर भनेको छ यहाँ महाराज पृथुको। र अनि अर्को चाहिँ कुरा के छ भनेदेखि यति मात्रै गर्नुको लागि चाहिँ जस्तो कि भक्ति कार्य गरेर चाहिँ उहाँले नित्य रूपमा चाहिँ भगवानको चरण कमललाई स्मरण गर्न सक्नुभयो र यसरी चाहिँ उहाँ पूर्ण रूपको ज्ञान, शुद्ध सात्वको ज्ञान प्राप्त गर्नुभयो र यसरी अहङ्कार र भौतिक संसारको जीवनबाट पनि उन्मुक्त हुनुभयो, यो पहिचानहरूबाट सबैबाट उन्मुक्त हुनुभयो भनेर चाहिँ भनिएको छ। सो भक्ति मात्रै एउटा कुरा हो जसले चाहिँ हामीलाई रियल आइडेन्टिटीमा लिएर जान्छ, यो सबै संसारको बन्धन कटाइदिन्छ र यसरी हामीहरू पनि योग्य बनिन्छौँ भगवानको लोक फर्किनुको लागि भनेर यो पृथु महाराजले देखाएको भक्तिको कुराहरूलाई हामीले पनि यसलाई पालन गरेर हामीहरू पनि जाने बेलामा यस्तै भगवानप्रति हामीहरूको आसक्त बढाएर र भौतिक संसारको आसक्त घटाएर अनि हामी पनि तयार पार्नुपर्छ यो संसारबाट निस्किनुको लागि भन्दै आजको लागि हामीहरू यहीँ समाप्त गरौँ। फेरि भागवतम लिएर म फेरि आउने दिनहरूमा फेरि भोलिपल्ट पनि हामी फेरि अर्को श्लोक डिस्कस गर्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय। निताई गौर प्रेमानन्दी हरि हरि।